यहाँहरू सबैलाई स्वागत छ, नमस्ते। मेरो नाम गोकर्ण नेपाली हो र हामी जस्तो युवा पुस्ता नेपालमै केही गर्नुपर्छ, नेपालमै रोकिनुपर्छ। हामी नै विदेश गयो यो देश कसले बनाउने, देशको तपाईँ नेतालाई मात्रै गाली कति गर्ने भनेर सम्भावना खाडीमा होइन, सम्भावना विकट गाउँको यस्तो झाडीमा भेटिनेछ भनेर मैले गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 3 मा विगत 6 वर्षदेखि ग्यालेक्सी कृषि फर्म दर्ता गरी औपचारिक रूपमा मैले विभिन्न 81-82 प्रजातिका घाँसका बिरुवा र जडीबुटी र फलफुलको बिरुवा उत्पादन गरिरहेको छु। र गुल्मी जिल्लाको एउटा विकट, यो गुल्मी जिल्ला आफैमा विकट पनि छ र गुल्मी जिल्लाको यो विकट कुनामा उत्पादन भइरहेको यो बिरुवा मैले गत वर्ष 52 जिल्लामा बिक्री गरेको थिएँ र त्यो बिक्री हुँदा म असाध्यै धेरै उत्साहित भएर यो वर्ष मैले अत्याधिक धेरै मात्रामा बिरुवा उत्पादन गरिरहेको छु। विभिन्न घाँस, जडीबुटी र फलफुलको बिरुवा तपाईँहरूलाई देशैभरि तपाईँहरूले केही गर्ने इच्छा छ, साँच्चैकै देश तपाईँले बनेको हेर्ने हो भने तपाईँहरूले पनि नेपालमा केही पक्कै पनि गर्नुपर्छ। हामीले केही गरेनौँ, हामीले अरूलाई मात्रै गाली गऱ्यौँ भने यो देशमा हामीले कैयौँ वर्षसम्म गाली गरेकै हुनेछौँ। यो देश कहिले पनि बन्दैन। यो देशमा केही हुन र यो देश बन्नको लागि चाहिँ हामीले प्रत्यक्ष फिल्डमा हामी आएर हामीले यो देशमा केही पक्कै न पक्कै गर्नुपर्छ। हिमालमा तपाईँले के हुन्छ हिमालमा गर्नुहोस्, मध्य पहाडमा के हुन्छ त्यो हामीले गर्छौँ, होइन तपाईँको तल्लो बेल तपाईँको तराईमा के हुन्छ त्यो तराईमा बस्ने मान्छेले गर्नुपर्छ। हामीले हिमाल पहाड तराईमा विभिन्न स्थानमा जे कुरा हुन्छ त्यहीँ आफ्नै ठाउँबाट क्रान्ति गऱ्यो भने यो देश पक्कै पनि एक दिन बन्नेछ, यो देशमा पक्कै पनि केही हुनेछ र यो देशमा कोही मान्छे विदेशी पर्ने छैन। हामीले सुनको कचौरा लिएर भिख माग्न परे जस्तो भइरहेको छ। त्यो कारणले गर्दा हजुरहरूले यदि नेपालमै के गर्न खोज्नु भएको छ, नेपालमै पशुपालन गर्न खोज्नु भएको छ, नेपालमै जडीबुटी खेती गर्न खोज्नु भएको छ, नेपालमै फलफुल खेती गर्न खोज्नु भएको छ भने तपाईँहरूलाई विभिन्न बिरुवा आवश्यक पर्छ भने हाम्रो ग्यालेक्सी कृषि फर्मलाई सम्झिन सक्नुहुन्छ। हामीले पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म यो बिरुवा पुर्याउने व्यवस्था मिलाइसकेका छौँ र मिलाउनेछौँ। हामीले गत वर्ष पनि पुऱ्याएका थियौँ। तपाईँहरूलाई आवश्यक पर्छ भने सम्झिनुहोला। यो देश हामीले बनाउनु पर्छ, यो देश आफै बन्दैन। यो देश हामी कसैले कुनै न कुनै पुस्ताले बनाइनुपर्छ, त्यो पुस्ता हामी हो। त्यो कारणले गर्दा हामीले नै अथाह मिहिनेत गरेर आउनुहोस्। यो देशमा तपाईँको सुन फल्छ, यो देशमा सम्भावनै सम्भावना छ, यो देशमा तपाईँको सुन फलाउन कुनै पनि गाह्रो छैन। आउनुहोस्, यो देश मिलेर तपाईँ हामी बनाउँ।